कस्तो महसुस गर्दै हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 मा आउनु भएको छ तपाईँ यसपालि?
मेरी बुढी एमाले की हो, नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिने। अहिले घन्टीमा चाहिँ यो भ्रष्टाचार गरेकाले गर्दा घरदैलो नछुट्याइदिने।
सल्लाह सुझाव के छ त बालेन्द्र शाहलाई? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सिंह पार्टीलाई तपाईँको चाहिँ के छ राय सल्लाह सुझाव के छ?
हाम्रो पुरा समर्थन।
समर्थन होइन, यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ?
अब गएर त अब यो क्षेत्रको हुनु नि, अब आएर यो क्षेत्रलाई पनि हेर्नु पर्यो मजाले माथि गएर।
हजुर।
अहिले नेपालको 76 जिल्लाकै आँखा चाहिँ झापा क्षेत्र नम्बर 5 मा छ, जहाँ केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको भिडन्त भइरहेको छ, उठ्नु भएको छ उहाँहरू दुईजना र चर्चा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै र एमालेको छ। अब त्यसमा कसले जित्नुहुन्छ त्यो त आगामी दिनमा थाहा हुनेछ। आज चाहिँ यो रासपाको घरदैलो कार्यक्रममा बालेन शाहको श्रीमती सबिना काफ्ले पनि सहभागी हुनुभएको छ। के हुन्छ, कस्तो हुन्छ घरदैलो कार्यक्रम र यहाँका मान्छेहरूले के भन्नुहुन्छ, यो सबै यो भिडियोमा हेर्नुहोला। तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो यो भिडियो सुरु हुन्छ। लागौँ भिडियोतर्फ।
हाम्रो उम्मेदवार को हुनुहुन्छ थाहा छ नि? उम्मेदवार को हुनुहुन्छ थाहा छ? को भन्नु त? उम्मेदवार को हुन्छ भन्नु त? बालेन शाह हो।
तपाईँले खबर त पाउनुभयो नि, हिजो उहाँ पुगेर आउनुभयो अस्ति नै तपाईँहरूकै लागि, हाम्रै लागि। ल ल, सबैले मिलेर घन्टीलाई जिताउनु पर्यो है। तपाईँहरूको दुःख पर्दा आउने हामी नै हो।
फोटो खिचौँ दिदी।
यता यता नानी। नानी यता चाहिँ।
आउनु त आउनु, छुटाउनु भएन। अरू कोही हुनुहुन्छ नि बोलाउनु।
तपाईँहरूको सुख दुःखमा पनि आइपुगेको थियौँ, अब चाहिँ परिवर्तन गर्नुपर्छ
सबै तपाईँले सम्झिनु पर्यो है।
घन्टीमा भोट हाल्ने। यो ड्रेन तपाईँको यो ड्रेन छ नि, यो ड्रेन बत्ती सत्ती झलौ सबै बाल्नुपर्छ।
केपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट राप्रपाले पनि 3 नम्बरमा हारे पनि हामी बालेन शाहलाई जिताउँछौँ। यही हो, केपीको जनता मारेकाले गर्दा केपीले हुन्छ। अहिले धेर गरेर मेरी बुढी एमाले की हो, नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिने। अहिले घन्टीमा चाहिँ यो भ्रष्टाचार गरेकाले गर्दा घरदैलो नछुट्याइदिने।
जय घन्टे।
किन उहाँले नबोले? हामी पाडेन स्कुलतिर।
नमस्कार नमस्कार।
के छ?
आज तपाईँहरूसँग
एम्बुलेन्सको त्यो उसको नम्बरहरू भएको एउटा स्टिकर थियो नि, कोसँग?
के को लागि दाइ? के को लागि दाइ?
उहाँकोमा एउटा टाँस दिनु पर्यो क्या।
ल पछि
हामी भरे भोलि पक्का आएर ल माग पुरा हुन्छ।
टाँस्न आउँछौँ दाजु। पक्का आउँछौँ है।
ल घर यहाँ हामी घरै पछि टाल्छौँ।
ल ल घन्टी ए घन्टी ए घन्टी।
बुझ्नुभयो नि दाइ?
उहाँलाई थाहा छ।
सरी।
ल आउनुहोस् न, आउनुहोस् सबै।
सपार्नुपर्छ। मिलाएर
होइन, सबै नयाँ नेपाल बनाउँछु भन्ने, नयाँ नेपाल बनाउन सकियो भने त बिग्रेको यो थिति
भर्खर आयो घन्टी है।
हाम्रो चिन्ह यही हो त।
ठिक छ, तर तपाईँ एक एक कहीँ कहीँ बजाउनु।
यताबाट जाउँ न।
कोमलनाथकोबाट सट्ट घुमौँ।
यताबाट हो, यताबाट।
जसै भए पनि हाम्रो रुट यही हो, यताबाट घुम्नु।
नमस्कार नमस्कार। भोट चाहिँ घन्टीमा है हजुर।
तपाईँको सल्लाह सुझाव के छ त बालेन्द्र शाहलाई? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सिंह पार्टीलाई तपाईँको चाहिँ के छ राय सल्लाह सुझाव के छ?
हाम्रो पुरा समर्थन।
समर्थन होइन, यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ?
अब त अब यो क्षेत्रको हुनु नि, अब आएर यो क्षेत्रलाई पनि हेर्नु पर्यो मजाले माथि गएर।
हजुर।
सबैलाई समेट्नु पर्यो।
बालेन शाह क्षेत्रलाई भन्दा पनि पुरै देशलाई परिवर्तन गर्छु भनेर लाग्नु भएको छ है। हामीले सबले जिताउनुपर्छ होइन। अहिले हामीले चाहिँ के छ सल्लाह सुझाव, यही हामीले चाहिँ बटुल्दै हिँडेका तपाईँको सल्लाह सुझावलाई चाहिँ हामीले ध्यानमा राख्नेछौँ, विशेष गरी बालेन्द्र शाहले राख्नुहुनेछ है त। अब
सल्लाह सुझाव त्यही हो, भ्रष्टाचार पुरै नियन्त्रण गर्ने, नयाँ सरकार ल्याएर चाहिँ।
भ्रष्टाचार त पुरै देशमा छ है, 33 वर्षदेखि लुटेर खाएकाहरूलाई अब निस्किन्छन्।
पुरै छ। 30 वर्षदेखि लुटेर खाएको छ, त्यो त सबै गर्नु पर्यो नि।
बजाउने काम हजुरहरूको 21 गते हामीले चाहिँ यहाँ अब घन्टी लिएर आइरहेको छौँ। 21 गते चाहिँ सपरिवारले बजाइदिनु पर्यो घन्टी।
एकदम ल भोट माग्न आयौँ हामी, घन्टी हो हाम्रो चुनाव चिन्ह।
भोट माग्न आयौँ हामी।
बालेन छ हाम्रो उम्मेदवार।
ल
एकचोटि जे भए पनि एकदम घर परिवार सबैले आफन्त सबै एकचोटि आउनुहुन्छ।
घरमा
नमस्ते नमस्ते दिदी, सन्चै हुन्छ? सन्चै आयौँ त हामी। आइहाल्नु भइहाल्यो, आउनु त पर्छ त। के छ त हजुर? ठिक छ नि, हामी गयौँ त्यसो भए। ल
यताबाट छेउ,
परिवर्तन चाहनुहुन्छ, मलाई थाहा छ।
नमस्ते नमस्ते, हामी चाहिँ
ए अङ्कल नमस्ते।
हजुरहरूले घन्टी बजाइदिनु पर्यो भनेर है।
के छ त योपालि परिवर्तन गर्नु पर्यो? केही छ दाइ भन्नुपर्ने?
आयो है हामी त तपाईँको सहयोग माग्न।
छेउमा आइयो। नमस्ते नमस्ते।
ल लाग्यो लाग्यो ल। ए यहीँबाट निस्किँदो रहेछ ल। ओहो दाइ नमस्ते।
हेरिरहेको थिएँ तपाईँको भर्खरै आएको। एकदम तपाईँको त म त एकदमै काङ्ग्रेसको कट्टर हो म, तर
बोल्न दिनु, बोल्न दिनु उहाँलाई।
बोल्न दिनु।
काङ्ग्रेसको कट्टर अरे उहाँ।
बोल्दिनँ, एक दुई शब्द।
एक दुई शब्द बोल्नु त।
एकदम एकदम परिवर्तन हुन्छ है।
परिवर्तन केमा हुन्छ त्यो पनि भनिदिनु पर्यो।
परिवर्तन त अहिलेको युवा हामी यता हो, यता हो हामी।
यो भएकोले उहाँको अभावमा चाहिँ उहाँ हिँडिदिनु भएको छ। र आशै देश बदल्ने हो।
एक दुई वचन बोलिदिँदा राम्रो हुने हो।
एक दुईवटा फोटो खिचिदिनु त लु, यहाँ को हुनुहुन्छ? हामी त भर्खरै आएको, बाहिरबाट थाहा छैन। हामी एउटै पार्टी हो फर्स्ट अस्तिसम्म होइन, तर बाहिर गएर हेर्दाखेरि चाहिँ अब परिवर्तनमा जानुपर्ने भन्ने
उहाँ स्वयं अगाडि उदाहरण हुनुहुन्छ यत्रो हाम्रो जमर्को।
हामी त एउटै हो।
9 नम्बरमा अलिअलि अब हजुरहरूले यो वरिपरिको भूमिका पनि निर्वाह गर्नुहुन्छ क्या।
हाम्रो एउटै घर हो, एउटै हो।
मेरो दिदी रेगिनाको
भोट चुनावसम्म बस्छ, चुनावको 3 दिन पछाडि चाहिँ फेरि
हामी घरका मान्छे।
हुन्छ, हस्, भेटेर खुसी लाग्यो। सबै घरकै हुन्छ नि।
नमस्ते म्याम।
हजुर नमस्ते।
शुभ नाम म्याम?
म बिन्दु सिटौला लक्ष्मी।
हजुर, के छ आजबाट प्रारम्भ गर्नुभयो घर दैलो होइन?
हजुर हजुर।
के छ यहाँको माहौल कस्तो पाउनुभयो?
एकदमै उत्साहजनक छ, एकदमै राम्रो छ।
हजुर।
यो हरेक घरबाट हामीलाई चाहिँ चुनावी अभियानमा सघाउँदै हिँडिराख्नु भएको छ।
मान्छेहरू आफै स्वस्फूर्त रूपमा?
स्वस्फूर्त रूपमा आउनु भएको छ।
हजुर, आज त तपाईँहरूले एकदमै अव्यवस्थित भनौँ सुकुम्बासी बस्तीमा पनि जानुभयो होइन? दुर्गम ठाउँहरूमा पनि पुग्नुभयो भनेपछि त्यहाँ पनि थाहा रहेछ रासोपा घन्टी भन्ने सबै।
हजुर, एकदमै एकदमै। त्यहाँको त कतिजना साथीहरू त हामीसँगै जोडिनु भएको छ, अभियानमा पनि हुनुहुन्छ।
हजुर।
र सबैलाई थाहा छ यो पालि हामी परिवर्तन गर्छौँ भन्नेमा हुनुहुन्छ सबैजना।
सकारात्मक पाउनु भएको छ?
एकदमै सकारात्मक छ।
कतिको आशावादी हुनुहुन्छ यो क्षेत्रबाट मेयर बालेन शाह, पूर्व मेयर जित्नुहुन्छ बालेन शाह?
100 भन्दा बढी कति पर्सेन्ट हुन्छ त्यति पर्सेन्ट आशावादी छौँ हामी।
त्यस्तो छ अवस्था?
हजुर एकदमै।
उहाँ स्वयं उम्मेदवार चाहिँ कहिलेबाट घर दैलोमा आउनुहुन्छ?
उहाँ 2-3 दिनबाट घर दैलोमा आउने कुरा छ। अब यो चाहिँ यस्तो हो, बालेन्द्र शाह चाहिँ देशैको प्रधानमन्त्री पनि भएको हिसाबले 76वटै जिल्लामा जाने भन्ने कार्यक्रम भएकोले गर्दा अहिले प्रारम्भिक चरणमा चाहिँ उहाँ अन्य जिल्लाहरूमा हुनुहुन्छ। अब केही दिनपछि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित रहनुहुन्छ र उहाँको धर्मपत्नी स्वयं यहाँ हामीसँग घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.